नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन मन्त्रालयमै बस्न थालेका छन्। सोमबार कार्यभार सम्हालेका मन्त्री पुनले मंगलबारदेखि मन्त्रालयमै बस्न थालेका हुन्। कार्यस्थलमै बसेर खटिए मात्र नतिजा दिन सकिने बताउने गरेका पुनका लागि मन्त्रालयभित्रै बसेर काम गर्ने व्यवस्था मिलाउन कर्मचारीहरूको दौडधुप चलेको थियो। सिंहदरबारमा रहेको शिक्षा मन्त्रालयको भवन जेन्जीको आन्दोलनमा जलेपछि हाल केशर हलमा सारिएको छ। मन्त्रालय आफै अवस्था नाजुक अवस्थामा रहेका बेला मन्त्रीका लागि कोठा मिलाउन मंगलबार दिनभरि कर्मचारीहरू खटिएका थिए। मन्त्री पुनले सोमबार पद तथा गोपनीयताको शपथ लिएसँगै आफू मन्त्रालयमै खाने, बस्ने र सुत्ने व्यवस्था मिलाउन सचिव चुडामणि पौडेललाई निर्देशन दिएका थिए। तदनुसार मंगलबार बिहानैदेखि प्रशासन महाशाखाकी प्रमुख एवं महासचिव अनिता निरौला मन्त्री पुनका लागि कोठा व्यवस्थापनमा जुटेकी थिइन्। केशर हलका कोठाहरूमध्ये हलको केशर पुस्तकालयको लेखा शाखा सबैभन्दा सुरक्षित र व्यवस्थित रहेको निष्कर्ष निकाल्दै मन्त्रालयले तत्कालका लागि मन्त्री पुनलाई सुत्न त्यही कोठा व्यवस्थापन गरिएको छ। कुनै पनि कामको उपलब्धि चाहिने हो भने काम गर्ने ठाउँमै बसेर निरन्तर खट्नुपर्छ अनि मात्र सफलता पाइन्छ, नवनियुक्त शिक्षा मन्त्री पुनले भनेका थिए। श्रीमती र एउटा छोरी पोखरामै बस्छन्। म मेरो नीति अनुसार मन्त्रालयमै बसेर काम गर्नेछु। मन्त्री पुनका लागि सुरक्षित र व्यवस्थित कोठा खोज्न मन्त्रालयका हाकिम तथा कर्मचारीहरू मंगलबार बिहानैदेखि चटारोमा थिए। मंगलबार बेलैमा मन्त्रालय पुगी सचिव सहसचिवहरू केशर हल चहार्दै उपयुक्त कोठाको खोजीमा व्यस्त देखिन्थे।